रिड नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र रिड नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार बीएमजेडको आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो।
नमस्कार। श्रीनगर टेलिभिजनको टेलिभिजन पाठशाला हेर्दै सिक्दै कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म नेपाली विषयको शिक्षक भावना खनाल। विद्यार्थी भाइ बहिनीहरू, म त 20 सेकेन्डसम्म मिची मिची साबुन पानीले हात धोएर आइसकेकी छु। मलाई विश्वास छ यहाँहरू पनि हात धोएर बसिसक्नु भएको छ। अब हामी नेपाली विषय अन्तर्गत व्याकरणतर्फ जाँदैछौँ। व्याकरणमा योभन्दा अगाडि हिजोको कक्षामा हामीले के के पढ्यौँ ल ल सम्झ्यौँ त। हो, हिजोको कक्षामा, योभन्दा अघिल्लो कक्षामा हामीले विशेषणको बारेमा पढेका छौँ। विशेषणको परिभाषा दिन सक्ने भएका छौँ। विशेषण शब्दहरू छुट्याउन सक्ने भएका छौँ, चिन्न सक्ने भएका छौँ, होइन त विद्यार्थी भाइ बहिनीहरू? विशेषण भनेको नाम वा सर्वनामको विशेषता बुझाउने शब्द हो अथवा कस्तो, कत्रो, कति र कुन भन्ने प्रश्नको उत्तरमा आउने शब्द विशेषण हो भन्ने कुरा योभन्दा अघिल्लो कक्षामा हामीले पढिसकेका छौँ। ल, अब हामी आजको कक्षामा के पढ्दैछौँ त हेरौँ है त। आजको कक्षामा हामी विशेषणका प्रकारहरू पढ्दैछौँ। ल, विशेषणका प्रकारहरू, यस अन्तर्गत हामी आज कुन कुन कुरा सिक्नेछौँ ल यता हेर्नुहोस् है त। प्रकारबारे, विशेषणका प्रकारबारे बताउन, विशेषणका प्रकारबारे बताउन, अनि अर्को विशेषण शब्दहरूलाई विशेषणका प्रकारमा वर्गीकरण गर्न, विशेषणका प्रकारमा वर्गीकरण गर्न। ल भाइ बहिनीहरू, यहाँहरूले कपी र कलम लिएर बसिसक्नु भएको छ। हेर्नुहोस् है, आवश्यक परेका कुराहरू आफ्नो कपीमा टिपोट गर्नुहोला अनि मैले बोलेका कुराहरूमा ध्यानपूर्वक सुन्नुहोला र सम्झिने प्रयास गर्नुहोला। अब हामी आजको कक्षामा के पढ्दैछौँ त, के के जान्ने हुनेछौँ? विशेषणका प्रकारबारे बताउन सक्ने हुनेछौँ। विशेषण कति प्रकारका छन् भनेर हामीले आज जान्नेछौँ। त्यसपछि विशेषण शब्दहरूलाई विशेषणका प्रकारमा वर्गीकरण गर्न, विशेषणका शब्दहरू विशेषण कुन कुन प्रकार अन्तर्गत कुन कुन विशेषणहरू पर्दछन् भन्ने कुरा हामीले आज बुझ्नेछौँ। ल ल, यो के हो? यो चिनी हो। यसको रङ कस्तो छ? यसको रङ सेतो छ। यो खुर्सानी हो, होइन त? अनि यसको स्वाद कस्तो हुन्छ? पिरो, होइन त? ल, पिरो पिरो। विद्यार्थी भाइ बहिनीहरू, यसको स्वाद बताएको छ, होइन? कुनै वस्तुको विशेषता बताउने शब्द विशेषण हो भन्ने हामीले अघिल्लो कक्षामा पढिसकेका छौँ। त्यसकारण हामी आज विशेषणका प्रकार अन्तर्गत जाँदैछौँ, होइन त? ल हेर्नुहोस् त, यो कति छ? यो पानी थोरै छ। यो कति छ? धेरै छ, थुप्रै छ। कति छ? धेरै। अब म यही कुरा यहाँ लेख्न जाँदैछु।
ल हेर्नुहोस् है, यो कति छ? धेरै छ। अनि यो कति छ? थोरै छ। देख्नुभयो नि, यो धेरै छ, यो थोरै छ। थोरै धेरै पनि त विशेषण हो नि, होइन त विद्यार्थी भाइ बहिनीहरू? ल यहाँ हेर्नुहोस् है, धेरै थोरै, म अर्को लेख्दैछु, धेरै धेरै थोरै, अथवा थोरैलाई कति के भनिन्छ? अलिकति पनि भनिन्छ, होइन त? अलिकति, धेरै, थोरै, अलिकति, यो पनि विशेषण भयो। ल हेर्नुहोस् है, अब हेर्दै जानुहोस् है, यहाँहरूले आफै पत्ता लगाउनु हुनेछ। ल यहाँ कतिवटा पैसा छ हेर्नुहोस् त, 1 2 3 4वटा पैसा छ, होइन? चारवटा, कतिवटा? चारवटा पैसा छ। हेर्नुहोस् है, अनि 5 10 50 100। ल यही कुरा फेरि म यहाँ लेख्दैछु, हेर्नुहोस् है, कतिवटा पैसा रहेछ? चारवटा, अथवा यहाँ 1 2 पनि भन्न सकिन्छ। एक पैसा कतिवटा रहेछ? 1 2, अब 100 50 अथवा 50 100 50 100, यो पनि के भयो त? यो पनि विशेषण भयो। विद्यार्थी भाइ बहिनीहरू ध्यान दिनुहोस् है, यहाँहरूले भनेका कुराहरू मैले टिपोट गरिरहेको छु नि, देख्नुभयो नि, सेतो, गुलियो, पिरो, यो पनि विशेषण हो। धेरै, थोरै, अलिकति, यो पनि विशेषण भयो। त्यसै गरी 1 2 50 100, अनि यो पनि विशेषण भयो, होइन त? अब यहाँ हेर्नुहोस् है, अब यहाँहरूले अब यो मैले यो कार्ड हेर्नुहोस् है, मैले यो कार्ड भने, हजुरहरू त्यहाँ बस्नु भएको छ नि, अनि हजुरहरूले भन्दा के भन्नुहुन्छ यसलाई? त्यो कार्ड भन्नुहुन्छ। हेर्नुहोस् है, एउटैलाई मैले मेरो नजिकै छ त्यसकारण मैले यो कार्ड भने, हजुरहरूले के भन्नुभयो? त्यो भन्नुभयो, होइन त? मैले यो भने, हजुरहरूले त्यो भन्नुभयो। हजुरहरू टाढा हुनुहुन्छ, टाढा भएको वस्तुलाई यो त्यो भनिने भयो, त्यो भनिने भयो, तिनीहरू भन्ने भयो, होइन? नजिक भएकोलाई यो भनिने भयो, यिनीहरू भन्ने भयो। त्यसकारण यो हेर्नुहोस् है, यो, यो अनि त्यो, त्यो, तिनीहरू, यिनीहरू, यिनी पनि विशेषण हुन्। ल विद्यार्थी भाइ बहिनीहरू ध्यान दिनुहोस् है, यहाँहरू आफै चिनिरहनु भएको छ विशेषण भन्ने कुरा, होइन त? हो, हो नि त। अनि फेरि हेर्नुहोस् है, यो मोबाइल यो कसको हो? मेरो। कसको? मेरो, होइन त विद्यार्थी भाइ बहिनीहरू? अनि यो व्हाइट बोर्ड, यो व्हाइट बोर्ड छ नि, यो कसको हो? हाम्रो, होइन? यही आछ, हेर्नुहोस् है, यो चाहिँ के हो? मेरो हो, आफ्नो हो, होइन? यो मेरो हो, आफ्नो हो। यो व्हाइट बोर्ड कसको हो? हाम्रो हो। ल हेर्नुहोस् है, मेरो, मेरो, आफ्नो, आफ्नो, हाम्रो, हाम्रो, यो पनि विशेषण भयो। ल विद्यार्थी भाइ बहिनीहरू, अब यहाँहरू आफै पत्ता लगाउनुहोस् त विशेषण कति प्रकारको हुने रहेछ। ल गर्नुहोस् त, यी छुट्टा छुट्टै भयो। अब गर्नुहोस् त, 1 2 3 4 5, कति प्रकारको हुने रहेछ? 5 प्रकारको। हेर्नुहोस् है, अब के के रहेछ? यी सेतो, गुलियो, पिरो। यसले कुनै पनि वस्तुको विशेषता बताछ। नाम वा सर्वनामको गुण, दोष, अवस्था, हैन, आकार सबै बताछ। यसकारण यो के हो त? यो हेर्नुहोस् है, यो गुणबोधक विशेषण, गुणबोधक विशेषण। अब यहाँ हेर्ने, यसले फेरि धेरै, थोरै, अलिकति, यसले के बताछ? परिमाण वा मात्रा बताछ। तौल, परिमाण अथवा मात्रा, यति उति भन्ने कुरा बताछ, होइन त? त्यसकारण यो धेरै, थोरै, अलिकति भन्ने चाहिँ के भयो त? परिमाणबोधक विशेषण भयो। ल हेर्नुहोस् है, यो चाहिँ परिमाणबोधक विशेषण, परिमाणबोधक विशेषण। परिमाण बतायो यसले, मात्रा बुझायो यसले, यसकारण यो परिमाणबोधक विशेषण भयो। अनि यसले के बुझायो? संख्या बुझायो। 1, 2, 50, 100, यसले चाहिँ संख्या बुझाछ, त्यसकारण यो के भयो? संख्याबोधक विशेषण भयो। यो चाहिँ के भयो त? संख्याबोधक विशेषण, संख्याबोधक विशेषण भयो। अनि त्यसपछि यो चाहिँ यो, त्यो, तिनीहरू, हैन? यो, त्यो, तिनीहरू चाहिँ के भयो त? यो सर्वनाम हो। सर्वनामबाट बनेको विशेषण भएको कारणले यो चाहिँ सार्वनामिक विशेषण भयो। यहाँ हेर्नुहोस् है, सार्वनामिक विशेषण, यी सर्वनामबाट बनेका विशेषण हुन्, त्यसकारण यो सार्वनामिक विशेषण भयो। त्यसै गरी मेरो, आफ्नो, हाम्रो, म भन्ने सर्वनाम भयो। अनि को, काकी, रो, रारी, नो, नानी, छैटौँ विभक्ति जोडिया छ यहाँनिर। सर्वनाममा छैटौँ विभक्ति जोडिएर बनेका विशेषणहरू के हुन् त? के हुन् ल ल भन्नुहोस्? भेदक विशेषण हुन्छ। यो चाहिँ के भयो? भेदक विशेषण, भेदक विशेषण। ल अब भन्नुहोस् त सर्वनामहरू कति विशेषणहरू कति प्रकारका हुने रहेछन्? ल एकमा के भयो? गुणबोधक। दुईमा के रहेछ? परिमाणबोधक। तिनमा के भयो? संख्याबोधक। चारमा के भयो? सार्वनामिक विशेषण। अनि पाँचमा के भयो? भेदक विशेषण। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले विशेषण कति प्रकारको हुने रहेछ भन्ने कुरा जानिसक्नुभयो होइन त? ल गुणबोधक विशेषण, गुणबोधक विशेषण कुनै पनि नाम अथवा सर्वनामको गुण, दोष, अवस्था, रूप, स्वाद, आकार, संख्या सबै बुझाउँछ यसले। सेतो भनिसकेपछि सेतोभित्र रातो, कालो, निलो, हरियो, पहेँलो सबै रङहरू पनि बुझाउने भयो। गुलियो भनिसकेपछि स्वाद, नुनिलो पनि हुने भयो, पिरो पनि हुने भयो, हैन? खुर्सानी हेरेर यहाँहरूले बुझिसक्नु भएको छ नि, पिरो, पिरो पनि यो सबै त्यसको गुण बुझायो, त्यो चाहिँ के भयो? गुणबोधक विशेषण भयो। ल यसै गरी परिमाणबोधक हेर्नु त, परिमाण भनेको के हो? मात्रा के, हैन? कुनै पनि वस्तुको यति उति भन्ने तौल, परिमाण अथवा मात्रा बुझाउने शब्द नै के हो? परिमाणबोधक विशेषण हो। यसले धेरै, थोरै, अलिकति, कति त भन्ने मात्रा बुझाएको छ। बुझ्नुभयो नि परिमाणबोधक विशेषण। त्यसै गरी 3 नम्बरमा के भयो? संख्याबोधक विशेषण। संख्याबोधक विशेषणले निश्चित अथवा अनिश्चित सबै संख्या बुझाउँछ। संख्यालाई बुझाउने विशेषण नै संख्याबोधक विशेषण हो। जस्तै 1, 2, 50, 100 यति मात्रै नभएर पहिलो, दोस्रो, तेस्रो यी पनि संख्याबोधक विशेषण हुन्छ। हेर्नुहोस् है, दोब्बर, तेब्बर पनि संख्याबोधक विशेषण हुन्छ। त्यसै गरी आधा, पौने, सवा त्यो पनि के हुन्छ? संख्याबोधक विशेषण हुन्छ। याद गर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू। त्यसै गरी सर्वनामिक विशेषण, सर्वनामबाट बनेका विशेषणहरू सार्वनामिक विशेषण हुन्। सर्वनाम भइकन पनि विशेषणको रूपमा काम गर्ने शब्दहरू हेर्नुहोस् है, सर्वनाम भएर पनि विशेषणको काम गर्ने, नामको सट्टामा आउँदाखेरिमा उही पद सर्वनाम हुन्छ, तर नामसित सँगै आउँदा उही पद के हुन्छ? विशेषण हुन्छ। हेर्नुहोस् है, यी शब्दहरूमा भनेको सार्वनामिक विशेषण भनेको यी सर्वनाम नामको सट्टामा प्रयोग गरिएको अवस्थामा त्यो शब्द सर्वनाम हुन्छ, अनि नामसित सँगै आयो भने, नामको विशेषता बुझायो भने फेरि त्यो के हुन्छ? विशेषण बन्न जान्छ। कुन विशेषण? सार्वनामिक विशेषण बन्न जान्छ। त्यसै गरी अर्को छ भेदक विशेषण। भेदक विशेषण भनेको फेरि यिनै सर्वनाममा छैटौँ विभक्ति जोडिएर बन्ने विशेषणहरू भेदक विशेषण हुन्। हेर्नुहोस् है, याद गर्नुहोस् है, सम्झिनुहोस् है मैले भनेका कुराहरू। सर्वनाममा छैटौँ विभक्ति जोडिएर बन्ने विशेषणहरू भेदक विशेषण हुन्। छैटौँ विभक्ति जोडिएर बन्ने, छैटौँ विभक्ति भनेको के फेरि? को, का, कि, रो, रा, री, नो, ना, नि, यी शब्दहरू यी अक्षरहरू जस्तै म सर्वनाम हो, रो जोडिएर मेरो भयो भने त्यहाँनिर मेरो चाहिँ के हो? सर्वनाम विशेषण हो। आफू सर्वनाम हो, आफूमा नो जोडिएर आफ्नो बनाइयो भने फेरि के हो? आफ्नो शब्द के भयो? भेदक विशेषण भयो। सम्झिनुहोस् है तपाईँहरू, ख्याल गर्नुहोस् है। सर्वनाममा कोकाकी, रोरारी, नोनानी आदि जोडिएर बन्ने शब्दहरू भेदक विशेषण हुन्। त्यस्ता विशेषणलाई भेदक विशेषण भनिन्छ। जस्तै मेरो, मेरी, मेरा, आफ्नो, आफ्नी, आफ्ना, हैन, उनको, उनका, उनकी, यी शब्दहरू विशेषण अन्तर्गत पर्छ, जुन भेदक विशेषण। यसरी हेर्दा अब यहाँहरूले बुझिहाल्नुभयो विशेषण कति प्रकारको हुने रहेछ। ल ल भन्नुहोस्, 5 प्रकारको होइन त? ल यसलाई अझ म स्लाइडबाट देखाउँछु, फेरि हेर्नुहोस् है। आवश्यक परेको कुरा कपीमा लेख्न नभुल्नुहोस् नि, कपीमा टिपोट गर्नुहोस् है, किनभने पछि पनि सम्झिनु पर्ने हुन्छ कतिपय कुराहरू। ल मैले बोलेका कुराहरूलाई ध्यानपूर्वक सुन्नुहोला है त। ल विशेषणका प्रकार, ल हेर्नुहोस् है, विशेषणका प्रकार के के रहेछ? गुणबोधक विशेषण, परिमाणबोधक विशेषण, सङ्ख्याबोधक विशेषण, सार्वनामिक विशेषण अनि भेदक विशेषण। बुझ्नुभयो नि? फेरि भन्नुहोस् त, मसित सँगसँगै भन्नुहोस् त। ल गुणबोधक विशेषण सम्झिने प्रयास गर्नुहोस् नि है, मसित सँगसँगै भन्नुहोस् अनि कपीमा टिप्नुहोस् पनि अनि सम्झिने प्रयास पनि गर्नुहोला। गुणबोधक विशेषण, परिमाणबोधक विशेषण, सङ्ख्याबोधक विशेषण, सार्वनामिक विशेषण अनि भेदक विशेषण। ल यी 5 प्रकार विशेषणका प्रकारहरू भए। अब गुणबोधक विशेषण भनेको कस्तो हो त फेरि अझ यसमा गहिरिएर जाउँ है त। यसको बारेमा मैले अगाडि भनिसकेँ, अझै स्लाइडबाट हेरौँ, अझै यसमा धेरै जानकारी लेखौँ है त। ल हेर्नुहोस् त, गुणबोधक विशेषण नाम र सर्वनामको गुण, दोष, अवस्था, रङ, आकार आदि विशेषता बुझाउने शब्दलाई गुणबोधक विशेषण भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, के रहेछ त? नाम र सर्वनामको गुण, दोष, अवस्था, रङ, आकार आदि विशेषता बुझाउनेलाई गुण पनि हुने भयो, दोष पनि हुने भयो, अवस्था पनि हुने भयो, रङ पनि हुने भयो। मैले योभन्दा अगाडि यहाँलाई देखाइसकेँ नि, यो कस्तो रङको छ? यो सेतो। यसले गुणबोधक विशेषण अन्तर्गत पर्यो यी सेतो, बुझ्नुभयो नि? यी सेतो। अनि यो चिनी कस्तो छ? गुलियो। गुलियो सेतो केमा पर्यो? गुणबोधक विशेषणमा पनि रहेछ होइन त? त्यसै गरी यहाँ हेरिहाल्नुभयो नि हजुरहरूले, यी खुर्सानी कस्तो पिरो। ल हेर्नुहोस् त, स्वाद यसमै आउँछ पिरो, अनि रङ हरियो। पिरो हरियो यो पनि गुणबोधक विशेषणमा पर्ने रहेछ होइन त? त्यसै गरी यहाँहरूले हेर्नुभयो, हेरिहाल्नुभयो रातो, रातो, रातो पनि केमा? रङ अबिर रातो हुन्छ, यो केमा पर्यो? गुणबोधक विशेषणमा पर्यो। ल उदाहरणमा के के छ अझै हेरौँ त। जस्तै ठुलो, हेर्नुहोस् है, ठुलो, असल, रातो, पालपाली, गुलियो, धनी, ओल्लो, पल्लो, ऐतिहासिक, प्राचीन आदि सबै केमा परे? गुणबोधक विशेषणमा परे। अब भन्नुहोस् त, गुणबोधक विशेषण भनेको के रहेछ? नाम र सर्वनामको गुण, दोष, अवस्था, रङ, आकार, स्वाद आदि विशेषता बुझाउने शब्द नै के हो त? गुणबोधक विशेषण हो। ल अब हजुरहरूले अर्को हेर्नुहोस् है त। एक नम्बरको गुणबोधक विशेषण भइसक्यो। अब हामी दोस्रो नम्बरको परिमाणबोधक विशेषणमा जाँदैछौँ। परिमाण भनेको के हो त? ल कुनै पनि वस्तुको यति उति भन्ने परिमाण, तौल वा मात्रालाई बुझाउने विशेषण। हेर्नुहोस् है, यति उति भन्ने, जस्तै यहाँ कति छ? धेरै छ, धेरै छ। यहाँ कति छ? यो पानी कति छ? धेरै छ। यो पानी कति छ? थोरै। यति उति अथवा यो अलिकति छ, थोरै पनि भन्न सकियो, अलिकति पनि भन्न सकियो। यो के रहेछ? परिमाणबोधक विशेषण रहेछ। बुझ्नुभयो नि? यति उति भन्ने परिमाण, तौल, तौल पनि 1 किलो पनि भन्न सकियो यसलाई, 1 लिटर भन्न सकियो यसलाई, 1 लिटर हैन? यो चाहिँ परिमाणबोधक विशेषणमा भयो। यति, उति अथवा अलिकति, यी शब्दहरू के भयो त? परिमाणबोधक विशेषण भए। यसमा जस्तै भनिएको छ, यी हेरै धेरै, बोतलको पानी धेरै छ, हैन? हो, धेरै, पुरा भनेको सबै भनेको बोतलमा पुरा पानी छ, भरि पानी छ, अनि प्रशस्त, धेरै, अलिकति, एउटा बोतलमा अलिकति पानी थियो नि, थोरै पानी हो त्यो अलिकति, सारा, सम्पूर्ण, सबै आदि के भयो त? परिमाणबोधक विशेषण भयो। ल, यसै गरी अब हजुरहरूले तेस्रो नम्बरमा भएको के हेरौँ त? तेस्रो नम्बरको सङ्ख्याबोधक विशेषण हेरौँ। ल हेरौँ है, सङ्ख्याबोधक विशेषणमा नामको निश्चित वा अनिश्चित सङ्ख्या आवृत्ति, आवृत्ति भनेको दोहोरिने, दोब्बर तेब्बर भने जस्तो याद गर्नुहोस् है। आवृत्ति वा क्रम आदि बुझाउने विशेषणलाई सङ्ख्याबोधक विशेषण भनिन्छ। नामको निश्चित वा अनिश्चित सङ्ख्या, आवृत्ति वा क्रम आदि बुझाउने विशेषणलाई सङ्ख्याबोधक विशेषण भनिन्छ। सङ्ख्याबोधक विशेषण कति भन्ने प्रश्नसँग सम्बन्धित भएर आउँछ। ल हेर्नुहोस् है, सङ्ख्याबोधक भनेको के रहेछ? सङ्ख्या बुझाउने हुन्छ, निश्चित वा अनिश्चित हुन्छ। आवृत्ति भनेको दोहोरिने हुन्छ, दोहोरिने क्रम पनि हुन्छ। जस्तै यो चाहिँ कति भन्ने प्रश्नसँग सम्बन्धित भएर आउँछ। हेर्नुहोस् है, यहाँ हेर्नुहोस् त, कति, 1 2 3 4, यो सबै सङ्ख्याबोधक विशेषण भयो। 1 2 3 4 सङ्ख्याबोधक विशेषण भयो। फेरि 5 10 50 100, सयौँ, पचासौँ, हजारौँ, लाखौँ, करोडौँ, हैन? पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ अथवा दोब्बर, तेब्बर, यी सबै शब्दहरू के हुन्छन्? सङ्ख्याबोधक विशेषण हुन्छन्। ल, अब यसमा दिएका उदाहरणहरू अझ एकचोटि हेरौँ त। यी पहिलो, म कक्षामा पहिलो भएँ, के शब्द रहेछ पहिलो? विशेषण रहेछ। कुन विशेषण रहेछ? यी सङ्ख्याबोधक विशेषण रहेछ, बुझ्नुभयो नि? अनि यी दोस्रो, म क्लासमा दोस्रो भएँ, दोस्रो पनि विशेषण रहेछ सङ्ख्याबोधक। 1 2, यी गर्ने सङ्ख्याहरू, अङ्कहरू 1 2, सयौँ, दोब्बर, आधा, पौने, हेर्नु है, हरेक पौने, पौने 1 बज्यो, पौने 2 बज्यो, 2:15 बज्यो, 1:15 बज्यो, यी शब्दहरूमा, यी वाक्यहरूमा हेर्नु है, हरेक, हरेक भनेको सबै, प्रत्येक, दुवै, तिनै, तिनै भनेको तीन अङ्कलाई बुझाएको है, दुवै, दुईटै, तिनटै भनेको, दुईटै, तिनटै भनेको। यसमा चाहिँ यी शब्दहरू सबै के हुन् त? सङ्ख्याबोधक विशेषण हुन्। सङ्ख्याबोधकले नामको निश्चित वा अनिश्चित सङ्ख्या, आवृत्ति वा क्रमलाई बुझाउने गर्छ। ल विद्यार्थी भाइ बहिनीहरू, अब यसै गरी चौथो नम्बरमा रहेको छ सार्वनामिक विशेषण। ल सार्वनामिक विशेषण भनेको के हो त हेर्नुहोस् त फेरि। विशेषणको रूपमा काम गर्ने सर्वनामलाई, विशेषणको रूपमा काम गर्ने सर्वनामलाई सार्वनामिक विशेषण भनिन्छ, हैन त? विशेषणको रूपमा काम गर्ने सर्वनामलाई, जुन सर्वनामले विशेषणको काम गरेको छ हेर्नुहोस् है, त्यही पद नामका सट्टामा आउँदा सर्वनाम हुन्छ। हेर्नु है, मैले अघि भनिसकेको कुरा याद गर्नु है, एउटै पद हो, त्यही पद नामको सट्टामा आयो भने त्यो के हुन्छ? सर्वनाम हुन्छ। तर यी नामसँगै वा नामका अगाडि आउँदा विशेषण हुन्छ। ख्याल गर्नुपर्ने रहेछ हैन त? वाक्यमा ख्याल गर्नु पर्यो हामीले, कहाँनिर आएछ, कसरी प्रयोग भएको छ। एउटै शब्द छ, सर्वनाम पनि त्यही हुन्छ, विशेषण पनि त्यही हुन्छ। कस्तो अवस्थामा सर्वनाम अनि कस्तो अवस्थामा विशेषण याद गर्नुहोस् है। नामको सट्टामा प्रयोग काम भएर काम गरेको छ, नामको काम गरेको छ भने त्यो चाहिँ के भयो? सर्वनाम हुने भयो। तर नामसित सँगै आछ अथवा नामभन्दा अगाडि आएर काम गरेछ भने त्यो चाहिँ के भयो? विशेषण हुने भयो। यहाँ त्यही भनेको त्यही पद नामका सट्टामा आउँदा सर्वनाम हुन्छ भने नामसँगै वा नामका अगाडि आउँदा विशेषण हुन्छ। प्रयोग अनुसार दर्शकवाचक, सम्बन्धवाचक वा प्रश्नवाचक सबै सर्वनामहरू सार्वनामिक विशेषण बन्न सक्छन्। प्रयोग अनुसार हेर्नुहोस् है, दर्शकवाचक सर्वनाम के के थियो दर्शकवाचक सर्वनाममा? यो, त्यो, यी, ती, यिनीहरू, तिनीहरू दर्शकवाचक सर्वनाम थिए। त्यसै गरी सम्बन्धवाचकमा जो, जे, जुन, जेसुकै, जोसुकै, जुनसुकै, होइन त?
यी शब्दहरू सम्बन्धवाचक सर्वनाम थिए भने प्रश्नवाचकमा को, के, कुन, को को, के के, कुन कुन, यी शब्दहरू प्रश्नवाचक सर्वनाम थिए। अब यिनै तिनटैका ती सबै सर्वनामहरू, सबै सर्वनाम भनेको यसले केलाई हो? दर्शकवाचक, सम्बन्धवाचक, प्रश्नवाचक, तिनटैलाई हो। तिनटै सर्वनामहरू सर्वनाम विशेषण बन्न सक्छन्। ख्याल गर्नुहोस् है। जस्तै यो फुल मैले अघि यहाँहरूलाई भनिसकेँ नि, मैले अघि यहाँहरूलाई उदाहरण दिएको थिएँ नि, यसलाई मैले मेरो भन्दा यहाँ नजिकबाट भन्दा मैले यो कार्ड भन्छु, तर हजुरहरू त्यहाँबाट हेर्दाखेरिमा त्यो कार्ड हुन्छ हैन। मैले यो कार्ड भने हजुरहरूले त्यो कार्ड भन्नुभयो। यो त्यो के रहेछ? यो सर्वनाम विशेषण हुनेछ। हेर्नु है, यो फुल, यो फुल भनेपछि नजिकैको फुल भन्ने भयो। यी जुन कुरा जोसुकै मान्छे अन्डरलाइन गरेको छ नि, यो शब्दहरू विशेषण हो। ख्याल गर्नु है, यो विशेषण, यो फुलमा यो विशेषण हो, यो फुल नाम हो। त्यसै गरी जुन विशेषण हो, जोसुकै विशेषण हो, जोसुकै मान्छे, कुन ठाउँ, कुन चाहिँ विशेषण भयो। अनि कोही साथी, कोही चाहिँ विशेषण भयो। ती किताबहरू, ती के भयो? विशेषण भयो। त्यसकारण यो जुन, जोसुकै, कुन, कोही, ती, यी सबै शब्दहरू के हुन् त? सर्वनाम विशेषण हुन्। ल अब अर्को पाँचौं नम्बरको विशेषण हेर्नुहोस् है, भेदक विशेषण। पाँचौं नम्बरमा रहेको छ भेदक विशेषण। नाम वा सर्वनाम वा विशेषण पदमा नाम पनि हुन सक्यो, सर्वनाम पनि हुन सक्यो, विशेषण पनि हुन सक्यो। हेर्नुहोस् है, पदमा षष्ठी विभक्ति, षष्ठी भनेको र छैटौं विभक्ति भनेको एउटै हो है विद्यार्थी भाइ बहिनीहरू। छैटौं विभक्ति अथवा षष्ठी विभक्ति। को, का, की, रो, रा, री, नो, ना, नि लागेर बनेका शब्दलाई भेदक विशेषण भनिन्छ। के रहेछ त? नाम अथवा सर्वनाम अथवा विशेषण पदमा षष्ठी विभक्ति लागेका को, का, की, रो, रा, री, नो, ना, नि लागेर बनेका शब्दहरूलाई भेदक विशेषण भनिन्छ। भेदकले जब विशेषणको काम गर्छ तब त्यो भेदक विशेषण बन्दछ हैन। जहाँनिर विशेषणको काम गरेको छ भेदकले, त्यो चाहिँ भेदक विशेषण भन्छ। जस्तै यहाँ हेर्नु है, माथि भनिसकेको छ नामबाट, सर्वनामबाट अनि अव्ययबाट पनि भन्छ यो। नामबाट हेर्नु है, रामको भाइ, राम भाइ भन्ने नाम भयो, रामको राम भन्ने नाम भयो, को भन्ने छैटौँ विभक्ति हो यो। को, का, की, रो, रा, री, नोन। राम भन्ने नाम, को भन्ने विभक्ति जोडिने बित्तिकै यो रामको भन्ने के भयो? विशेषण भयो। ख्याल गर्नुहोस् है, राम भन्ने त नाम हो नि त, तर यहाँ नाम बनेको छैन। नाममा छैटौँ विभक्ति जोडिएर रामको भन्ने शब्द फेरि के भयो? भेदक विशेषण भयो। त्यसै गरी श्यामका, श्याम भन्ने त नाम हो नि, तर यहाँनिर का विभक्ति जोडियो, यी छैटौँ विभक्ति, षष्ठी विभक्ति भनेको छ नि यहाँ, यी षष्ठी र छैटौँ भनेको एउटै हो है। षष्ठी विभक्ति जोडियो, यी का जोडियो, अनि जोडिएर श्यामका बन्यो। श्याम मात्रै भन्दा नाम हुन्थ्यो, श्यामका भनेपछि यो विशेषण बन्यो, भेदक विशेषण बन्यो। त्यसै गरी महेश की, महेश भनेको नाम हो, की भन्ने यहाँको यो की जोडियो, यी षष्ठी विभक्ति जोडियो, जोडिने बित्तिकै महेश की विशेषण बन्यो। त्यसै गरी सर्वनामबाट हेर्नु है, मेरो, म भन्ने सर्वनाम भयो अनि रो जोडियो, यी यो रो जोडियो, यो रो यहाँ आएर जोडिँदाखेरि मेरो भयो, मेरो हुने बित्तिकै फेरि त्यो के भयो? विशेषण बन्यो। म भन्ने सर्वनाम हो, रो जोडिएर मेरो भन्ने बित्तिकै त्यो विशेषण बन्यो। त्यसै गरी मेरा, मेरो यहाँ रो जोडियो, यहाँ रा जोडियो, यहाँ री जोडियो, मेरो, मेरा, मेरी, यो चाहिँ के भयो त? विशेषण भयो। त्यसै गरी आजको समाचार, यो अव्यय हो। आज भन्ने शब्द हेर्नुहोस् है, आज भन्ने शब्द, हिजो आज भन्ने शब्द अव्यय हो। अव्ययमा छैटौँ विभक्ति जोडियो, यहाँ को जोडियो, को जोडिने बित्तिकै आजको बन्यो, आजको बन्ने बित्तिकै यो चाहिँ विशेषण बन्यो, भेदक विशेषण बन्यो। ए आजको समाचार भित्रका सामान, भित्र बाहिर भन्ने पनि त अव्यय हो नि, होइन त? यी अव्ययमा छैटौँ विभक्ति जोडियो, यहाँनिर पनि का जोडियो, का जोडिने बित्तिकै भित्रका, भित्र भन्ने अव्यय शब्द हो, अनि का जोडिने बित्तिकै भित्रका बनिसकेपछि यो शब्द विशेषण बन्यो। त्यसै गरी उहिले, उहिले यसमा का जोडिएपछि उहिलेका भनेपछि यो भेदक विशेषण भयो। ल प्यारा प्यारा भाइ बहिनीहरू, यहाँहरूले विशेषणका प्रकारबारे जानिसक्नुभयो होइन त? ल भन्नुहोस् त कति प्रकारको?
5 प्रकारको, गुणबोधक, सङ्ख्याबोधक, परिमाणबोधक, सार्वनामिक अनि भेदक विशेषण, हैन त? ल, अब यहाँहरूलाई म एउटा कक्षा कार्य गर्न दिँदैछु। ल, कपी र कलम लिएर फटाफट मैले यहाँ लेखेका शब्दहरू टिपोट गर्नुहोस् है त। ल, अब के छ कक्षा कार्य? ल, तलका विशेषणहरू विशेषणका कुन प्रकार अन्तर्गत पर्दछन् छुट्याएर लेख्नुहोस् है। तलका विशेषणहरू विशेषणका कुन प्रकार अन्तर्गत पर्दछन् छुट्याएर लेख्नुहोस्। यी शब्दहरू यहाँहरूले जानिसक्नु भएको छ, विशेषण 5 प्रकारको हुन्छ भनेर पढिसक्नु भएको छ। अब तिनी 5 प्रकार अन्तर्गत यी विशेषणहरू जस्तै गुलियो कुन विशेषण अन्तर्गत पर्दछ त्यसमा लेख्नु पर्यो। यी अलिकति कुनमा पर्छ त्यो लेख्नु पर्यो। ल लेख्नुहोस् है, गुलियो, अलिकति, सवा, यो, तिम्रो, आफ्नो, जेसुकै, पहिलो, सम्पूर्ण, गुलमेली, प्रशस्त, 10वटा, को को, हाम्रा, चिल्लो। ल, यी शब्दहरू विशेषणका कुन प्रकार अन्तर्गत पर्दछन् छुट्याउनुहोस् है त। ल, मलाई विश्वास छ यहाँहरूले यी विशेषणहरू, यी शब्दहरू विशेषणका कुन कुन प्रकार अन्तर्गत पर्दछन् भनेर छुट्याएर आफ्नो कपीमा लेखिसक्नु भएको छ। अब म एउटा यहाँ अर्को स्लाइड देखाउँछु जसमा हेर्नुहोस् है हजुरहरूले छुट्याउनु भएको विशेषण ठिक छ कि छैन भनेर। ल, यता हेरौँ त, गुणबोधक विशेषण। यी गुणबोधकमा के के पर्ने रहेछ? गुलियो, गुलमेली, चिल्लो, जसले गुण बताउँछ, गुण, दोष, अवस्था, आकार, स्वाद जब बताउने विशेषण नै गुणबोधक विशेषण हो। त्यसकारण यी गुलियो, गुलमेली, चिल्लो गुणबोधक विशेषण भयो। त्यसै गरी परिमाणबोधक विशेषण प्रशस्त, सम्पूर्ण, अलिकति, परिमाण बुझाएको छ, कति त भन्ने मात्रा बुझाएको छ। त्यसै गरी सङ्ख्याबोधक विशेषणमा 10वटा, पहिलो, सवा, यी सङ्ख्या बुझाएको छ यसले। यसै गरी सार्वनामिक विशेषणमा को को, जेसुकै, यो चाहिँ सार्वनामिक विशेषण भयो। त्यसै गरी भेदक विशेषणमा हाम्रा, तिम्रो, आफ्ना, यी शब्दहरू के भए? भेदक विशेषण भए। हाम्रा, तिम्रो, आफ्नो। ल, यहाँहरूले लेख्नुभएको जवाब सही छ हैन त विद्यार्थी भाइ बहिनीहरू? यसमा हेरेर आफ्नो कपीको उत्तरमा चेक गरिसक्नुभयो, सबैले राम्रो लेख्नु भएको छ। ल, समग्रमा हामीले आजको कक्षामा के के पढ्यौँ ल ल सम्झ्यौँ त? विशेषणका प्रकारहरूबारे पढ्यौँ। कति प्रकारका रहेछन् विशेषण? 5 प्रकारका। के के रहेछन् ल भन्नुहोस् त? गुणबोधक विशेषण, परिमाणबोधक विशेषण, सङ्ख्याबोधक विशेषण, सार्वनामिक विशेषण अनि भेदक विशेषण, हैन त? गुणबोधक विशेषण भनेको के रहेछ? नाम वा सर्वनामको गुण, दोष, रूप, आकार, स्वाद, सङ्ख्या, गुण, दोष, रूप, आकार, स्वाद आदि बुझाउने शब्दहरू के रहेछन्? गुणबोधक विशेषण रहेछन्। गुणबोधक विशेषणले त्यसको गुण बुझाउँछ, अवस्था बुझाउँछ, दोष बुझाउँछ। हेर्नुहोस् है। त्यसै गरी परिमाणबोधक विशेषणले मात्रा वा परिमाणलाई बुझाउने गर्छ त। कति भन्ने प्रश्नको उत्तरमा आउने, कति, यति, उति, अलिकति, धेरै, थुप्रै, थोरै, धेरै, यी मात्रा वा परिमाण बुझाउने परिमाणबोधक विशेषण हुन्। त्यसै गरी सङ्ख्याबोधक विशेषणले सङ्ख्यालाई बुझाउने, 1, 2, सयौँ, हजारौँ, लाखौँ, हैन, पहिलो, दोस्रो, तेस्रो, दोब्बर, तेब्बर, यी शब्दहरू के हुन् त? सङ्ख्याबोधक विशेषण रहेछन्। त्यसै गरी सार्वनामिक विशेषणमा सर्वनामबाट बनेका को, को को, जो जो, जुन जुन, हैन, सर्वनामबाट बनेका विशेषणहरू सार्वनामिक विशेषण रहेछन्। अनि अन्तिमको भेदक विशेषणमा सर्वनाममा छैटौँ विभक्ति लागेर बनेका विशेषणहरू भेदक विशेषण रहेछन्, होइन त विद्यार्थी भाइ बहिनीहरू? अब यहाँहरूले आजको कक्षामा विशेषणको प्रकार बताउन सक्नुभयो अनि यो यतिवटा पाँचवटा विशेषणका प्रकारका नामहरू जान्नुभयो अनि कुन शब्द विशेषणको कुन प्रकार अन्तर्गत पर्दो रहेछ भन्ने कुरा पनि जानिसक्नुभयो। अब अन्तिममा म यहाँहरूलाई एउटा गृह कार्य दिन चाहन्छु, जुन घरमा गएर लेखेर ल्याउनुहोला है त। विशेषण कति प्रकारका छन्? ल, विशेषण कति प्रकारका छन् र ती के के हुन्? विशेषण कति प्रकारका छन् र ती के के हुन्? प्रत्येकका पाँच पाँचवटा उदाहरण दिनुहोस्, होइन त? विशेषण कति प्रकारका छन् त्यो प्रकार लेख्नुहोस्, यति प्रकारका छन् भनेर, अनि यो यो हुन् भनेर सबैको नाम लेख्नुहोस् पाँचवटाको। त्यसपछि सबैको पाँचवटाकै पाँच पाँचवटा उदाहरण लेखेर आउनुहोला है त विद्यार्थी भाइ बहिनीहरू। ल प्यारा प्यारा भाइ बहिनीहरू, आज यतिन्जेलको कक्षामा मसित सँगसँगै बसेर मेरा कुराहरूलाई ध्यानपूर्वक सुन्नुभयो, आवश्यक परेको कुरा कपीमा टिप्नुभयो अनि धेरैभन्दा धेरै कुरा सम्झिने प्रयास गर्नुभयो। यतिन्जेलको कक्षामा मलाई सँगसँगै बसेर साथ दिनुभएकोमा सम्पूर्ण प्यारा प्यारा नानी बाबुहरूलाई धेरै धेरै धन्यवाद दिँदै भोलि श्रीनगर टेलिभिजनबाट प्रसारण हुने टेलिभिजन पाठशाला हेर्दै सिक्दै कार्यक्रममा यही समयमा उपस्थित हुने बाचा गर्दै यहाँहरू कक्षा कोठाबाट बाहिर गइसकेपछि फेरि साबुन पानीले मिची मिची हात धुनुहोला अनि कोरोनालाई भगाउनुहोला भन्दै भोलि फेरि भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।